नवनियुक्त उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह मन्त्री भएको एक हप्ता नपुग्दै आलोचित भएका छन्। मन्त्री सिंहले तीनवटा सुरक्षा निकायका प्रमुखहरूसँग ब्रिफिङ लिएको बारेमा आलोचना भएको हो। आइजिपी बसन्त कुँवर, सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा बुधबार मन्त्रालयमा पुगेका थिए। सुरक्षा प्रमुखहरू बाहिरिएपछि मन्त्रीको फेसबुक पेजमा यस्तो सन्देश पोस्ट भयो। सिंहदरबार स्थित मन्त्रालयमा बधाई दिन आउनुभएका तीनवटै सुरक्षा निकायका प्रमुखहरूसँग भेटघाट गरी देशको पछिल्लो सुरक्षा अवस्थाबारे जानकारी लिएको छु। गृह मन्त्रालय मातहतका दुई सुरक्षा निकाय र प्रधानमन्त्री कार्यालय मातहत परिचालित हुने राष्ट्रिय अनुसन्धान विभागका प्रमुखसँग ब्रिफिङ लिएको भनेर सहरी विकास मन्त्रीले स्टन्ट गरेको भन्दै आलोचना भएको हो। सिंहदरबार गएका एकजना सुरक्षा प्रमुखले भने आफूहरूले बधाई मात्रै दिएर फर्किएको दावी गरे, तर मन्त्रीको सचिवालयले सुरक्षा ब्रिफिङ लिएको भनेर पोस्ट गर्दा आलोचना भएको ती सुरक्षा प्रमुखको भनाइ छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उपप्रधानमन्त्री सिंहको सुरक्षा निकाय चलाउने रहर भनेर आलोचना गरेका छन्।